हेलो साथीहरू, आज हामी यति बेला गौमुखी गाउँपालिकामा छौँ र हामी यति बेला कहाँ जाँदैछौँ भनेपछि गौमुखी मन्दिर जाँदैछौँ। अनि थकै लागेको छ, धेरै हिँडिसक्यौँ हामी माथि, होमस्टे भन्दा पनि माथि आइसक्यौँ। अब त्यति धेरै हिँड्नु नपर्ला भन्ने लागेको छ।
आज त्यो आएन त्यो बाटोमा, त्यो भिर बाटो, त्यो के अरे सिँढी बाटो, कति छ बाटो,
बाटो त छ अझै
गाह्रो छ त बाटो।
गाह्रो छ, बाटो गाह्रो छ,
हामी त अझ आधी पनि आएन जस्तो लाग्छ, आधी त आयौँ, आधी बाटो जस्तो, आधी आए जस्तो लाग्छ बाटो। गाह्रो भएछ सर,
साह्रै गाह्रो छ, हिँड्न सजिलो छैन,
गाह्रो कति गाह्रो हो, साह्रो भए नि हुन्थ्यो नि, लास्टै गाह्रो भयो नि, लास्टै गाह्रो भयो,
तर गाह्रो भयो त होइन। ल भयो ल,
एकदम गाह्रो भइरहेछ है। यति बेला हामी गौमुखीको बाटो हिँड्दैछौँ, एकदमै गाह्रो भइरहेछ, उकालो उकालो तलबाट उकालो उकालो माथि निक्लिन साह्रो भइरहेछ। हामी बिहान 7:30 बजेबाट, 7:30 पनि होइन, 7:15 बजे हिँडेको, अझैसम्म पुगेको छैन परे नि अब ठाउँमा, हिँड्न गाह्रो भइरहेछ। तर हेर्न चाहिँ एकदमै रमाइलो छ यो ठाउँ, एकदमै डाँडा काँडा मन पर्नेलाई एकदमै राम्रो लाग्छ यो ठाउँ। हिँड्न नसक्ने मान्छेलाई फेरि यो बाटो एकदमै गाह्रो छ ल, एकदमै साह्रो।
डाँडा काँडा फेरि एकदम रमाइलो छ है, एकदम रमाइलो छ ठाउँ।
ढुङ्गा ढुङ्गा यता बाटोमा ढुङ्गै ढुङ्गा छ, सिँढीहरू
घरतिर गाउँघरतिर घर गाउँतिर हिँडे जस्तो छ, तर कस्तो भनेपछि तलतिर अप्ठ्यारो थियो, त्यही भएर यहाँ अप्ठ्यारो लाग्यो। यस्तो बाटोमा त्यो अप्ठ्यारो भयो होला भन्नुभयो होला, अलिअलि तलतिर अलि अप्ठ्यारो थियो कि।
एकदमै अप्ठ्यारो त भइहाल्छ नि, यस्तो सिँढी छ हेर्नु, बाटै सिँढी सिँढी हिँड्नुपर्छ, गाह्रो छ। नहिँड्ने मान्छेलाई त गाह्रै छ है, हामी हिँडिराख्ने मान्छेलाई त यस्तो गाह्रो भइरहेको छ उकालो चढ्नलाई। हिँड्दा हिँड्दै पसिनाले गोरो पनि भइसक्यो भरे नि, कालो मान्छे पसिनाले गोरो भइयो।
आधा घन्टा भएछ हामी हिँडेको, लगातार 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 आधा घन्टा हिँड्यौँ हामी।
ठुलो चोरबाट हिँडेको, ठुलो चोरबाट हिँडेको हामी लगभग आधी घन्टा भयो अरे परमजीले भनेको। गाह्रो छ उकालो उकालो, यस्तो उकालोमा हिँड्नु परिरहेछ। हामी आएको त्यो डाँडाबाट आएको, लगभग त्यो डाँडाबाट ठुलो चोरसम्म बाइकबाट यहाँसम्म हामी हिँड्दै आइरहेका छौँ। एकदमै राम्रो छ ठाउँ, हेर्नु त डाँडा माथिको त्यो यो माथिको डाँडा झऱ्यो भने त बाँचिन्न होला यार, डेन्जर बाटो रहेछ। यति बेला हामी एकदमै रङ बाटो आएछौँ, बाटै बिराएछौँ क्या, बाटै छैन परे नि।
बाटो बिराएर है यो खासमा त्यो फेरि सुन्नु न, फेरि गौमुखी जाने बाटो यति अप्ठ्यारो रहेछ भनेर भन्ला मान्छेहरूले।
परमजीको लैलैमा हिँडेर बाटै छैन हेर्नु त, बाटो बिराएर हामी उल्टो बाटो आएर बिच बाटोमा फसेका छौँ। यस्तो बाटो आइयो। अड्यो अड्यो। गाइज, यति बेला हामी गौमुखीको यो के अरे यो रेलिङ भएको ठाउँमा आइसकेका छौँ। यो माथि आएर रङ बाटो झरेछ, यो माथिबाट झरेको, एकदमै परार झरेको, एकदमै धौ भयो।
यस्तो परबाट
अब हामी यो बाटै बाटो हामी अब यो खोलै खोल साइड गएर अब माथि पुग्ने छौँ।
बाख्रा हिँड्ने
एकदमै धौ भइरहेछ होइन, गाह्रो भइरहेछ, एकदमै गाह्रो भइरहेछ। हामी यो ठाउँमा अब हामी पुग्न पुग्न लागेका छौँ होला सायद जस्तो लाग्छ मलाई। यति बेला हामी गौमुखीको गुफा भएको ठाउँमा आइसकेका छौँ, मन्दिर भएको ठाउँमा आइसकेका छौँ। मन्दिर देखिसकेको छ,
किनमा हो लगाउने, टिभीमा हो केमा?
टिभीमा लगाउँ न, एकदम राम्रो छ ठाउँ। म जाँच गर्छु ल, जाँच गर्छु। आइसकेका छौँ हामी मन्दिरको नजिक आइसकेका छौँ ल, एकदम राम्रो छ।
रमाइलो छ। हामी आइसकेका छौँ गौमुखी मन्दिरनिर। गर्मी भइसकेको छ ल। गौमुखीको प्रवेशद्वारमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ पानी। गौमुखी भनेको यो उद्गम स्थल, गौमुखीको पानी बगेको ठाउँ गौमुखी मन्दिर। भारत अर्खा प्युठान देख्न सक्नुहुनेछ। यो गौमुखी पानी गएको ठाउँमा आइसकेका छौँ। मूल गौमुखीको उद्गम स्थल पानी। यति बेला हामी गौमुखीको उद्गम स्थल पानी बगेको ठाउँमा आइसकेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ पानी एकदम मजाले बगिरहेको छ। यी तपाईँले देख्न सक्नुहुन्छ एकदम। यहाँ यो नि जानु के राम्रो आएको छौँ। हेर्न सक्नुहुन्छ गौमुखीको यो ठाउँ डेन्जर छ, भिरहरू माथि डाँडाहरू गाह्रो छ। हामी यति बेला गौमुखी मन्दिरमा आइसकेका छौँ। देख्न सक्नुहुनेछ पहिला यहाँ गाईको मुखहरू थियो यो धारा बगेको ठाउँमा, अहिले चाहिँ रहन्छ। गौमुखीको एकदमै प्रसिद्ध ठाउँ हो यो, एकदमै धार्मिक स्थल हो यो। माघे सङ्क्रान्ति दिन चाहिँ यहाँ मान्छे एकदमै भक्तजनहरू एकदमै धेरै हुने गर्छन्। एकदमै रमाइलो छ यो ठाउँ, देख्न सक्नुहुनेछ। साह्रै रमाइलो भइरहेको छ ल गाइडहरू, रमाइलो छ रमाइलो। यो हो प्युठान जिल्लाको अर्खामा रहेको गौमुखी मन्दिर, जुन गौमुखीको एकदमै धार्मिक स्थल, एकदमै रमणीय ठाउँ, पानी उम्रेको। माथि हो कि त्यो प्वाल हो क्या?
नमः शिवाय, हे भगवान रक्षा गर। ओम नमः शिवाय, रक्षा गर भगवान। ओम नमः शिवाय, हे देवी देवता रक्षा गर भगवान। ओम नमः शिवाय, रक्षा गर भगवान। ओम नमः शिवाय, हे देवता रक्षा गर भगवान। ओम नमः शिवाय, ओम नमः शिवाय, हे देवता रक्षा गर भगवान। ओम नमः शिवाय। के खोलो बगे आउ न, आऊ के मैले भिडियो खिचिदिन्छु त। ओम नमः शिवाय। पानी त आखा के। ओम नमः शिवाय, हे देवता रक्षा गर। ओम नमः शिवाय। ओम नमः शिवाय, रक्षा गर भगवान। ओम नमः शिवाय, हे देवता पूजा देवता पिपल देवता रक्षा गर भगवान। ओम नमः शिवाय, रक्षा गर। ओम नमः शिवाय, रक्षा गर भगवान। हे देवता रक्षा गर भगवान। ओम नमः शिवाय, हे देवता रक्षा गर भगवान। ओम वैशापा भगवान। ओम नमः शिवाय, ओम नमः शिवाय, रक्षा गर। ओम नमः शिवाय, हे देवता रक्षा गर भगवान। ओम नमः शिवाय, हे भगवान। ओम नमः शिवाय, रक्षा गर भगवान। छिटो जाऊ है, आउँछ म जान्छु। आउँछ त। ओम नमः शिवाय, ए देवता पूजा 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 रक्षा गर। ओम नमः शिवाय, हे भगवान रक्षा गर।
देख्यो? दुध बगेको ठाउँमा आहा।
ओम नमः शिवाय, ओम नमः शिवाय।
तपाईँ बस्नु देखिनु फोटो खिचिदिन्छु ल।
भित्र तल मुनितिर। आहा,
अलि माथि हो, अलि माथि, अलि माथि। होला, कति हो? दुईटै बाइकको जानु।
दुईटै पालेतिर।
अलि खनतिर। होला। अलि माथि, अलि माथि। होला, कति होला।
भयो।
त्यो क्यामेरा देखाउनु त।
हिँडिसक्यो के? यहाँ पानी पनि कस्तो आएको के?
हजुर।
ठिक
यसलाई खै बजाएर बस्नु देखाउनु यहाँ देखाउनु।
ल यो खिच यो। ठिक छ। आउनुहोस् आउनुहोस्। आहा, यहाँ तल भयो यहाँ के?
जति बेला आएको ठाउँ एकदमै। आहा।
ओम नमः शिवाय, हे देवता रक्षा गर। ओम नमः शिवाय, रक्षा गर। ल ल, ओम नमः शिवाय।
पुरानो व्यवस्था चाहिँ
किन
पुरै अँधेरा काँडा।
जाउँ ल अगाडि। जाउँ के
एउटा म ल्याट्रिन जान्छु।
ओके ल।